सम्पूर्ण मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह, नमस्कार। प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायको 10 पदमा आठौं आशीर्वादको विषयमा शिक्षा दिनुभयो। आठौं आशीर्वाद हो धार्मिकताको निम्ति सताइनेहरू स्वर्गको राज्यमा प्रवेश पाउनेछन्। यो विश्वासीहरू आफ्नो गल्ती र गैर कानुनी कामले गर्दा सताइने छैनन्, तर ती विश्वासीहरू धार्मिकताको खातिर उनीहरू सताइनेछन्। उनीहरू परमेश्वरमा आध्यात्मिक जीवनमा एकदमै बलियो भएको कारणले, परमेश्वरमा समर्पित जीवन जिएको कारणले वास्तवमा ती विश्वासीहरू सताइनेछन्। धार्मिकताको अर्थ सठिक काम गरेर पनि दुःख सहने विश्वासीहरू हुन्। धार्मिकताको अर्थ सठिक काम गरेर पनि दुःख सहने विश्वासीहरू हुन्। ती विश्वासीहरूको भाग परमेश्वरको राज्य हो र यो राज्य परमेश्वरको प्रतिज्ञा हो। विश्वासीहरूको सच्चा र इमान्दार व्यवहारले यस भक्तिहीन संसारलाई दोषी ठहराउँछ। विश्वासीहरूको सच्चा र इमान्दार व्यवहारले यस भक्तिहीन संसारलाई दोषी ठहराउँछ। विश्वासीहरूले त्यसको निम्ति घृणा र विरोध आफूमाथि ल्याउँछन्। संसारका मानिसहरूले किन धर्मी जनको जीवनको घृणा गर्दछन्? संसारका मानिसहरूले किन आज आध्यात्मिक जीवनमा साँचो विश्वासीहरूलाई यति घृणा गर्दछन्? किनभने विश्वासीहरूको सच्चा र इमान्दार जीवनले संसारका मानिसहरूको अधर्म प्रकट गर्दछ र तिनीहरूलाई दोस्याउँछ। त्यसकारण पहिलो पत्रुस 3 अध्यायको 14 पद र 16 पदमा यस्तो लेखिएको छ, तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो। अब 16 पदमा भन्दछ, तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चाल चलनको निन्दा गर्नेहरू लज्जित हुन्। सम्पूर्ण मित्रहरूमा हामी परमेश्वरको आठौं आशीर्वाद प्राप्त गर्ने विश्वासीहरू बनौँ। प्रभुले सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।